आजबाट त अब आज तिम्रो यो जोहोरबारू लास्ट हो। ए यो त हुँदैन नि त, के बोल्नै आउँदैन एउटा भ्लग बनाउनु अनि बोल्न आउनु पऱ्यो नि हो यार। पुरै बहिनी एकदम स्याड म।
होइन।
Hello everyone, welcome back to my YouTube channel Sangra Official भ्लगमा फेरि तपाईँहरूमा स्वागत गर्न चाहे। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू है। अनि आज फेरि कहाँ जान लाग्यो भन्ने कुरो चाहिँ तपाईँहरूले अब हाम्रो टाइटल र थम्बनेलहरू थाहा पाइसक्नुभयो होला सायद पनि। अब आज जोहोरबारू हेरेर चाहिँ बहिनीको लागि चाहिँ जोहोरबारू चाहिँ बहिनीको लागि आज लास्ट दिन हो। त्यसले गर्दा भोलि बहिनी उता पेनाङ जाँदैछ, अनि त्यसले गर्दा अब सायद पेनाङ पछि जान्छ होला, भोलि के जान्छ बहिनी। अनि आज लास्ट दिन, अनि बहिनीले चाहिँ आज घुमाउन लानु लाग्यो हामी चाहिँ। घुमाउन अब यो एरियामा अझै धेरै ठाउँ त छ, तर पनि हामीलाई छुट्टी नमिल्ने, त्यसले गर्दा चाहिँ बहिनीले राम्रोसँग घुम्न पाएन। अनि आज लास्ट दिन, अब आजको टाइम चाहिँ बहिनीसँग पुरा एक्सप्लेन हुन्छ, खतरा रमाइलो हुन्छ। र अब जाँदैछु उता, केटाहरूले फोन गरिरहेको छ। अनि मैले चाहिँ यो अब टिकटक र रिलहरू बनाउनलाई मैले चाहिँ लिइरहेको छु। अनि स्क्यान चाहिँ किनभने त्यहाँ गेटमा राख्नुपर्ने हुन्छ नि त। त्यसले त अब हामी कति दिनेश भाइले मलाई फोन गरिसकेको छ, लेडी भाइ पनि त्यहाँ आइपुगिसक्यो अरे बहिनी र हो। अनि त्यसपछि अब हामी यहाँबाट निस्किसक्यो होइन। अब यस्तो छ मौसम, हेर्नु सक्नुहुन्छ है, पानी पर्ला जस्तो भइरहेछ कि होइन। अहिलेको जोहोरबारू मलेसियाको मौसम चाहिँ यस्तो छ, अनि पानी पर्ला जस्तो भइरहेछ, तर पनि शीतल छ क्या। त्यसले गर्दा चाहिँ अनि पानी नपर्दै त राम्रो हुन्थ्यो होइन, शीतल हुन्थ्यो नि त। अनि हामी आज हामी हाफ डे नै आएको थियो क्या, बहिनीलाई दिउँसै घुमाउनु भनेर, फेरि अघि नै घाम लगाइरहेको थियो। त्यसले गर्दा चाहिँ अब घाममा के हिँडिराख्नु बिचरा, अब म पो अब राम्रो छैन त, मेरो बहिनी त क्युट छ नि त। त्यसले गर्दा चाहिँ मेरो बहिनीलाई कालो होला अथवा बहिनीको फेसलाई अब अलिकति के होला भनेर चाहिँ हामी चाहिँ बेलुकातिर घुम्न जाउँ भन्ने प्लानिङ बनायो। ल ओके, अब हामी बेलुकातिर घुम्न जाँदैछौँ, निस्किसक्यो। अनि अब उतै गएर भेटौँला बहिनीको ठाउँमा है त। फाइनली होइन, यहाँ चाहिँ अब भाइ र अनि लेडी भाइ र बहिनी चाहिँ यहाँ छ। अब बहिनीसँग भेट भयो, फाइनली भेट भयो बहिनीसँग। अब साथीहरू त्यही हो, अब कहाँ जाने के गर्ने भने चाहिँ मलाई पनि थाहा छैन, यस्तै छ होइन। अब घुमघाम चाहिँ गर्नुपर्ने हुन्छ। मेरो बहिनी तिमीलाई भ्लगमा स्वागत छ, मेरो साङ्ग्रो अफिसियल च्यानलमा होइन। आजबाट त अब आज तिम्रो यो जोहोरबारू लास्ट हो, अब भोलि त तिमी यहाँबाट जाँदैछौ होइन। के अनि के अब एक हप्ता यहाँ बस्यो होइन, अब राम्रोसँग घुमघाम गराउनु पाएन। अब यत्तिकैमा त हुँदैन, अब जस फेरि भेट्नेछौँ र अति बवाल गर्नुपर्छ। अहिले चाहिँ अब त्यस्तै भयो, सबै छुट्टी पनि हाम्रो पनि छुट्टी नहुने के नहुने भएर चाहिँ कहाँ जाने हो? हँ? कहाँ अरे कहाँ जाने भने? सो साथीहरू अब कहाँ जाने भन्ने कुरा चाहिँ अब फिक्सै भएर हिँड्छ। अब जस अब जानु लाग्छ। अब लेँडे भाइ चाहिँ त्यहाँ जुत्ता लगाइरहेछ, जुत्ता मस्त। यहाँ के हो यसको जिन्दगी, जुत्ता सुत्ता लुगा सुगा हामीले बोकेर ल्याउनु पर्ने हुन्छ होइन, के गर्नु अब। ल अब हाम्रो यही हो सिमानो, हाम्रो होस्टेलै हो नानी। हेर अघि यिनीहरू लिएर आयो यसलाई भनेको, यसले ल्याउँदै ल्याएन, नत्र अब यसो भित्र हामी दुई कति 12 बजीतिर आएको थियो, 1 बजीतिर यसो घुमघाम गर्नु पर्छ भित्र, यसले ल्याउँदै ल्याएन, के गर्नु। साथीहरू अहिले चाहिँ हामी चाहिँ दाङ्गाबाई जाने कुरा चाहिँ फिक्स भयो। अब ग्राब पनि अर्डर गरिसकेको छ। त्यसमा चाहिँ अब भयो भरे फेरि बहिनीसँग नाच्नलाई अनि केटाहरूले चाहिँ पुरा एनर्जी ड्रिङ्क्स लिइरहेछ होइन। अब ए यो त हुँदैन नि त, हँ? हुँदैन नि। तान न भाइ यार, यो खोल्नै सकेको छैन मैले। ल अब हाम्रो ग्राब पनि आउँदैछ। ल साथीहरू हामीले चाहिँ ग्राब पनि आइपुग्यो। ल जाउँ, ल जाउँ।
यसले घुमाउँछ होला।
कहाँ घुमाउँदैन नि, यहीँ हो। ल आओ। कहाँ फ्यालिदिने यार? यहीँ फ्यालिदिँदा हुन्छ। ल साथीहरू अब हामी जान लाग्यो, जाउँ। भाइ फेरि चुरो तानिरहेछ।
ल अब हामी उतै गएर भेटौँला दाङ्गाबाईतिर। अहिलेको लागि चाहिँ अब यति नै भनौँ न होइन। ओके, जम जम जम। ल बस्यो खोइ बहिनी? ए ल ल जाउँ ल। ल साथीहरू अब चाहिँ जाउँ, लागौँ यहाँबाट। अब उता दाङ्गाबाईतिर गएर भेटौँला है त। यो मसँगै आउनु लाग्छ क्या? खोइ कसो हो? ए ल फाइनली हामी दाङ्गाबाई आइपुगेको छ साथीहरू है।
कति ठुलो घर हौ दाइ।
कस्तो धेरै ठुलो छ नानी घर?
आयो, ठुलो छ नि।
बहिनीले घर ठुलो
घाँटी यत्रो यत्रो तन्कायो।
बहिनीले जाउँ यताबाट। अब हामी यहाँ त हुन्छ के फरक पर्दैन।
यहाँबाट।
ल अब चाहिँ हामी दाङ्गाबाईतिर लाग्यो, दाङ्गाबाई के अरे भित्र पार्कतिर लाग्यो, समुद्रतिर। अब यता पछाडि चाहिँ बहिनीहरू उनीहरू आउँदैछ, म चाहिँ अगाडि आएको छु। यो कहाँ फाल्ने त हौ, तैँले कहाँ लिएर आइस् है? न त भिडियो बना, तेरो काम भिडियो बनाउने भाइ होइन नि।
ल,
बहिनी पर्दैन त अब चुप लाग्नु।
बोल्नु पनि पर्छ। ओके।
पछि पछि म आफै बोलेर होइन भयो।
ल तपाईँ पनि हिँड्नु न, हिँड्नु, केही हुँदैन।
अब होइन, आज चाहिँ अनि बहिनीको चाहिँ लास्ट जोहोरबारू एरिया होइन बस्ने, त्यही भएर बहिनीले चाहिँ म चाहिँ दाङ्गाबाई लिएर आएको छु।
यो भाडा ल्याउनु।
त्यही हो,
कुन ठाउँ यो दाइ?
यो दाङ्गाबाई भन्ने ठाउँ हो, दाङ्गाबाई भन्ने ठाउँ हो। यहाँभित्र चाहिँ अब ठाउँ छ क्या, ठाउँहरू छ, अब टिकटकहरू बनाउने ठाउँहरू छ, धेरै राम्रो ठाउँ छ यो पनि।
छ, धेरै राम्रो छ। दाजुबहिनीको खुब मिलिरहेको छ यहाँ।
के भने
के होइन?
तिमी नबोल्न त्यहाँ
अब आज चाहिँ अब क्यामेराम्यान चाहिँ यसरी भएको छ, अब उसले फुल फुल अब मेरो भ्लग सुरु उसले गर्छ। त्यही हो। कस्तो देखिरहेको छ? राम्रो देखिरहेको छ नि भिडियो, त्यो खतरा छ नि।
ए, धेरै राम्रो छ। ए, एकदम बवाल छ।
हाम्रो भाइ कता हरायो यार,
यता आउनु न दाइ।
कता आउनु भिडियो बनाउन? यता यता अगाडि हान्न
अगाडिबाट पनि हिँड्नु।
हिँड्नु पर्छ नि त अनि
पछाडिबाट कालो आउँछ पो होइन दाइ?
त्यही त नि, टक्क लाएर। के छ, ठिक छ नि?
ए, एकदम ठिक छ।
अब साथीहरू हामी चाहिँ अब फोटो सेसन पनि भयो यहाँ। अब यो बिल्डिङमा चाहिँ हाम्रो फोटो सेसन भयो। बहिनीलाई चट्ट चिज पनि बुझाइदियो भरे। अब फोटो चाहिँ भरे फेसबुकमा पोस्ट हुने हुन्छ होइन। अनि अब चाहिँ हामी ऊ परतिर घुम्न जानु लाग्यो। त्यही हो, अब के बोल्नै आउँदैन यत्र भ्लग बनाउनु, अनि बोल्नु आउनु पऱ्यो नि हो यार। भेबल त गफ हान्ने आउँदैन, सोझो पऱ्यो के गर्ने, तर पनि रहर हो होइन, रहर अब पुरा गर्नु पर्ने। होइन, यस्तो फर्स्ट फर्स्टमा गाह्रो हुन्छ कि क्यामेरा फेस गर्ने गाह्रो हुन्छ नि त, त्यही भएर। ल साथीहरू अब हामी चाहिँ जानु लाग्छौँ पर पर गएर, अब त्यहाँ गएर फेरि त्यहाँ पनि भिडियोहरू फोटो टिकटकहरू बनाउँछौँ। त्यही हो साथीहरू है। कहाँ त्यो फर्सिट हो र? कुन चाहिँ फर्सी त्यो?
के हो त्यो? होइन।
होइन होला हौ, फर्सिट होइन, उता अस्ति न ऊ चाहिँ होला हौ, त्यस्तै होला। ल साथीहरू अब एकछिन अब फेरि हामी पनि अब यहाँ टिकटकहरू बनाउँछौँ, अनि त्यसपछि अब फेरि पनि भइहाल्छ।
ल दाइ, उता तान्नु हिँड्नु।
फाइनली हामीले चाहिँ टिकटकहरू अति बनायो साथी हो। अनि यहाँ टिकटक बनायो, लगभग हामी 1.5 घन्टा जति यहीँ बस्यो होला नि, 1.5 घन्टा जति यहीँ बस्यो। अब रात परिरहेछ हेर्नु पुरै। अब यो दाङ्गाबाईमा यस्तो मजाको यो अपार्टमेन्टतिर झिलमिल्ली बत्ती बलिरहेछ। अब हामी चाहिँ उता पर गएर चाहिँ बहिनी हामी अब के गर्ने उता नि होइन, खाजाहरू खाने, त्यसपछि अब झन्डै चिल्ल्या कत्रो।
खाजा साजा खाने भनौँ न, तान्नु नभन्नु।
अनि त्यसपछि अब खाजाहरू खाने, त्यसपछि हामी रुम के उता जानुपर्ने हुन्छ। के हो भाइ, त्यो बङ्गालीले बत्ती निमाटी भन्छ यही त रहेछ नि, बत्ती आँखामा परेपछि के नदेख्छ। अनि त्यसपछि अब साथीहरू अब हामी खाजा खाएर उता फर्किँदैछौँ उता हाम्रो रुम घरमा के होस्टेलमा। साथीहरू अब हामी चाहिँ यहाँ खाजा अर्डर गरेको, अब खाजा आउन एकदम टाइम अलिकति टाइम लाग्ने भयो।
अब हामी चाहिँ अहिले दाङ्गाबाईको यो सिसा हुक्का बारमा चाहिँ खाजा अर्डर गरेर बसिरहेको छौँ। यहाँ अनि बहिनी पनि एकदम अब भोलि छुटेर जानुपर्ने एकदम स्याड मोडमा छ पुरै। बहिनी एकदम स्याडमा हो?
होइन। होइन।
स्याड भएन। मैले भ्लगमा के झुटो बोले, झुटो बोले क्या यार?
झुटो बोल्नु भयो।
अनि त्यस तर अलिअलि अलिअलि अब मनमा त होइन उ त भइहाल्छ नि है।
छैन, भएको छैन
हो, त्यस्तो के भएको छैन नि।
छैन।
पीडा दिलमै मान्छे चिन्ने भन्छ नि तपाईँले।
यो बहिनी दिइरहेछ। ल साथीहरू, अब हाम्रो चाहिँ खाजाहरू आउँदैछ अनि खाजा खाएर अब जानुपर्ने हुन्छ रुमतिर। भोलि बहिनी कति, तिमी भोलि कति बजी जाने रे?
कति बज्यो खै?
10 बजीतिर निस्किनु।
10 बजी होइन, खाना म 9 बजे खाना रेडी गर्छु अनि खाना ल्याएर उ गर, बुझ्यो नि? लडे 11 बजी जाँदा हुन्छ के?
ग्राफ गरेर पठाइदिनु न त्यहाँ खाना।
अनि ऊ कहाँ अनि त्यो लान्छ ग्राफले?
लगिहाल्छ।
ल ठिक छ, उसो यहाँ बहिनीको अब यता
त्यसको लोकेसन थाहा छैन, लोकेसन थाहा छैन।
थाहा छ। यता अब बहिनी अब आइपुग्यो। अब ऊ पनि खाना खाना के कस्तो तरिका ठाउँमा आइपुग्यो भने नि के गर्नु अब, यो हरेक चिज खतम, जिन्दगी नै अर्को मोड छ।
के गनायो त ल, के मुख मुख बास्ने हो?
अब एक हप्ता बहिनी बस्या भए नि फेरि खतरा हुन्थ्यो। के गर्नु, बहिनीको सोमबारबाट ड्युटी छ साथीहरू होइन, त्यसले गर्दा चाहिँ अब बहिनी भोलिभन्दा एक छिन पनि बस्न सक्दैन हो, ऊ अब जानुपर्ने हुन्छ।
त्यही खतरा पो आयो त्यहाँ।
ओ अब यहीँ हाम्रो खानेकुराहरू पनि आउँदैछ, देखाउनु साथीहरू के हो यहाँ, यहाँ ल्याउँदैछ। अब यहाँ खानेको यो खाने हो। ल कसरी खान्छ यो?
कसरी खान्छ यो? यसरी हो।
ल खाएर देखा त।
ल भाइ, तान्ने अब।
ओ कस्तो ठिक छ? ल नानी पनि, ल नानी पनि खाऊ।
तपाईँ नबनाउनु दाइ, उता दाइलाई देखाउनु न, दिनेश दाइलाई।
होइन होइन खाऊ न। ल बहिनी साह्रै लजायो मेरो बहिनी।
कस्तो यहाँ त उसमा पनि केक हाल्दो रहेछ,
ठिक छ,
यसमा नि केक हालेको
यो चक्लेट फ्लेभरको होला नि। साथीहरू अझ पनि अब हामीले एउटा सिसा अर्डर गरेका छौँ, सिसा खाने, के हुक्का खाने अनि त्यसपछि जाने। ल अब एकछिनपछि भेटौँला है त फेरि। ए अँ मसँग फ्रेन्ड छ होला, मलाई फलो गर्छ होला त। जानुले होइन यहाँको।
मिलाएको नापेर होइन।
सो फाइनली साथीहरू अब हामीले चाहिँ यहाँ खाजा खायौँ, हुक्का सुक्का तान्यौँ, त्यसपछि अब हामी फर्किँदैछौँ। रात परिरहेछ अनि अब हामी रुम जाँदैछौँ यहाँबाट। सो साथीहरू आज यति नै भ्लग पनि अब यहाँ इन्ड गरिदिन्छु। मेरो चार्ज पनि सकिँदैछ, मोबाइलमा चार्ज पनि सकिँदै गयो होइन, अब चार्ज पनि अब धेरै छैन भनौँ। त्यसले गर्दा अब आजको लागि यति नै। अब नयाँ नयाँ हुनुहुन्छ भने युट्युब मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यही हो, अझ लास्टचोटि चाहिँ देखाइदिन्छु दाङ्गा भाइ यस्तो मस्त ठाउँमा अब राति परेको अवस्था। त्यसले गर्दा साथीहरू okay, bye, see you tomorrow.